माननीय श्री महेश बस्नेत, समय 3 मिनट।
सभामुख महोदय, आज फागुन 8 गते प्रजातन्त्र दिवसको भोलिपल्ट म वीर शहीदहरू जसले प्रजातन्त्र ल्याउन योगदान दिनुभयो उहाँहरूलाई सम्झन चाहन्छु। 62-63को आन्दोलन पनि मलाई सम्झना भइरहेको छ। तत्कालीन अवस्थामा हामी युवा विद्यार्थीहरू नारायण हेटी अगाडि गणतन्त्रको नारा लगाइरहँदा नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्र र बेबी किङको पक्षमा वकालत गरिरहेको थियो भने त्यो आन्दोलनको नेतृत्व गरेको दाबी गर्ने गिरिजाबाबु राजालाई भनिरहनु भएको थियो, हामी बोर्डर लाइनमा छौँ महाराज, गणतन्त्रमा कि के गर्ने भन्ने ढङ्गले घुर्काइरहनु भएको थियो। तत्कालीन अवस्थामा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूले कङ्ग्रेसको यो चालाले गणतन्त्र आउँदैन, यो चाहिँ बैलगाडा चढेर अमेरिका गए जस्तो हुन्छ भन्ने उदाहरण दिनुभयो र जनताको दबावमा, युवा विद्यार्थीको दबावमा काङ्ग्रेस गणतन्त्रमा आयो। म काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काङ्ग्रेस गणतन्त्र पक्षमा आएको हुनाले आज गणतन्त्र स्थापना भएको छ। त्यसै गरी म भ्रष्टाचारको सन्दर्भमा पनि केही सम्झाउन चाहन्छु। पूर्व मन्त्रीहरू चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, खुमबहादुर खड्का लगायतका साथीहरूलाई नेपाली काङ्ग्रेसले भ्रष्टाचारको स्वर्ण पदक दिलाउने कुरामा सफल भयो। व्हाइट बडीमा सार्वजनिक लेखा समितिले छानबिन गर्यो, 3जना मन्त्रीहरूलाई नैतिक रूपमा जिम्मेवार देखायो, त्यसमा 2जना काङ्ग्रेसका मन्त्रीहरू पर्नुभयो। जीवनबहादुर शाही त परेको ढुक्कै भयो, जितेन्द्र देव यादव हो कि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाजी पर्नुभयो, त्यो चाहिँ अहिले पनि सार्वजनिक लेखा समितिले छुट्याउन सकेको छैन। म त्यो छुट्याउनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजनारायण पाठकजी नेपाली काङ्ग्रेसले नै पठाएको आयुक्त हुनुहुन्छ, अख्तियारको आयुक्त, र उहाँले 78 लाख रुपियाँ जुन भ्रष्टाचार गर्नुभएको छ, घुस खानुभएको छ, त्यसको मध्यस्थता कसले गर्यो भन्दा काङ्ग्रेसकै मान्य सांसद सूर्यबहादुर केसीजीले गर्नुभएको छ। त्यति मात्रै होइन, राजनारायण पाठकजी र कान्तिपुर पत्रिकाका प्रधान सम्पादक नारायण वाग्लेजी गत निर्वाचनमा महेश बस्नेतलाई हराउनको लागि काङ्ग्रेसको झन्डा बोकेर भक्तपुरको गाउँ गाउँमा हिँड्नु भएको छ। यो कुरा म तपाईँलाई प्रमाण दिन चाहन्छु सभामुख महोदय। त्यसो भएको हुनाले आज काङ्ग्रेसका मित्रहरूले भ्रष्टाचार विरुद्धको जुन अभियान चलाउने कुरा गर्नुभएको छ, यो चाहिँ बेठिक कुरा हो भन्ने मलाई लाग्छ। त्यसै गरी सदनमा अपवाह फैलाउने काम पनि भइरहेको छ। एकजना मान्यज्यूले पशुपति शर्माजीको गीतलाई सरकारले प्रतिबन्ध गरायो भन्नुभयो, कहिले कुन मितिमा कहाँ प्रतिबन्ध गरायो? यस्ता गलत अफवाह फिजाउने सांसदहरूलाई संसदको मर्यादामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। म सभामुखज्यूले अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय मान्य सांसदज्यूहरूले यहाँ निर्देशिका च्यात्ने, नियमावली च्यात्ने जस्ता अराजक गतिविधिहरू पनि देखाइरहनु भएको छ। विशेष गरेर निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रममा आफ्नो सहभागितामाथि उहाँले प्रश्न उठाउनु भएको छ, त्यो म उहाँलाई सम्मान गर्न चाहन्छु। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भएको हुनाले सम्बन्धित क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य त्यसको प्रमुख हुने कुरा एकदम जायज हो, यो कुरा म वकालत गर्न चाहन्छु। त्यसो भइरहँदा समानुपातिक तर्फका मान्य सांसदज्यूहरूको भूमिका के हो त्यो बारेमा हामी छलफल गर्न सक्छौँ। तर यहाँ त्यो जुन ढङ्गले नियमावली च्यात्ने काम भएको छ यो एकदम बेठिक भएको छ, यसले संसदीय मर्यादालाई अवलम्बन गरेको छ। म यति कुरा यहाँको सम्माननीय सभामुख सामु राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।